ख्रीष्टको पवित्र नाउँमा मण्डली परिवार सबैमा जय मसीह। Merry Christmas.
Same to you.
फेरि पनि मेरी क्रिसमस। हुन्छ, मेरी क्रिसमस भनेको के हो है? अहिले हामी क्रिसमसको सिजनमा छौँ अनि यी दिनहरूमा हामी क्रिसमसको सिजनमा छौँ अनि हामीले क्यारोल खेल्दै हैन, अनि क्रिसमस आएको कुराहरूलाई हामीले जानकारी गराइसकेका छौँ संसारलाई। अनि हामी यो समय क्रिसमसको समयमा छौँ, त्यो कारणले गर्दाखेरि अनि हामी क्रिसमसकै बारेमा हेर्नेछौँ। अब क्रिस भनेको चाहिँ के हो त भन्दाखेरि चुनिएको व्यक्ति, अभिषिक्त जन, पठाइएको है, चुनिएको व्यक्ति। क्रिस भनेको एकजना चुनिएको व्यक्ति, अभिषिक्त जन हुनुहुन्छ भने मस भनेको चाहिँ हैन एउटा महोत्सव हामी मनाउँछौँ नि, अनि उहाँको जन्म उत्सव भन्ने कुराहरू चाहिँ हुने रहेछ। क्रिसमस भनेको चाहिँ येशू प्रभु चुनिनु भयो। अब क्रिसको अर्थ छ हैन अभिषिक्त जन हो भने, अनि चुनिएर पठाएको भन्ने पनि हुन्छ। अनि अर्को कुरो चाहिँ मस भनेको चाहिँ उहाँको जन्म हर्ष र उल्लास साथ मनाउनु भन्ने कुरा पनि हुन्छ। अब हुन्छ, हामी वचनतर्फ जाउँ। तपाईँहरू पक्कै पनि आज के वचन बाँड्छ होला यो दाउदले भन्दै सोच्दै आउनु होला है। अनि हामी वचन हेर्नेछौँ, तपाईँहरूले पल्टाउनुहोस् मसँग यतिखेर लुकाको पुस्तक। अनि यो येशू प्रभुको जन्म चाहिँ बिना सूचना भएन है। तपाईँ र म जस्तै आमाको गर्भमा फुत्त आएको जस्तो होइन। प्रभु येशू ख्रीष्टको चाहिँ आफू जन्मनुभन्दा हजारौँ वर्ष अगाडि उत्पत्तिदेखि नै के भयो त भन्दाखेरि अगमबाणी भयो हैन। अनि उत्पत्ति 3:15 गएर तपाईँले हेर्नुहुन्छ भनेदेखि त्यहाँनिर चाहिँ पहिलो अगमबाणी भनेर चाहिँ धेरैले नै यो वचनलाई चाहिँ व्याख्या गरेको कुराहरू हामी पाउँछौँ र हुन पनि होला हैन, यो हुन पनि हो भन्ने कुरामा पनि हामी विश्वास गर्छौँ। यहाँ चाहिँ तेरो र स्त्रीको बिचमा र तेरो सन्तान र स्त्रीको सन्तानको बिचमा म दुश्मनी हालिदिनेछु, त्यसले तेरो शिर कुच्याउनेछ र तैँले त्यसको कुर्कुचो डस्नेछस्
साइलेन्टमा राख्नु है मोबाइलहरू।
भनेर चाहिँ परमेश्वर आफैले चाहिँ अगमबाणी गर्नुभयो। जब आदम र हव्वाले चाहिँ परमेश्वरको विपरीत उनीहरू गइसकेपछि अब एकजना उद्धारकर्ताको चाहिँ आवश्यक भयो हैन। अनि हामी चाहिँ परमेश्वरको महिमासम्म पुग्नबाट चाहिँ अब के भयौँ त भन्दा वञ्चित भयौँ। अनि एकजना उद्धारकर्ताको तपाईँ र मेरो लागि आवश्यकता भयो। अनि त्यो कारणले गर्दाखेरि परमेश्वरले नै येशू प्रभु एकजना स्त्रीबाट जन्मनु हुनेछ भन्ने भविष्यवाणी गर्नुभयो। तपाईँहरूको मोबाइल चाहिँ स्विच अफै गर्नु सक्भर है, एउटाले गर्दाखेरि अलिकति उयो हुन्छ। अनि त्यो फेरि त्यता बजेपछि ध्यान कता कता गइहाल्छ कि हाम्रो यो वचन बोल्नेहरूको पनि। अनि त्यो कारणले गर्दा तपाईँहरूले आफ्नो मोबाइल साइलेन्टमा राखिदिनुहोस्। अनि थुप्रै भविष्यवाणीहरू भएको छ। मिकाले पनि भविष्यवाणी गर्नुभएको घटना हामी पाउँदछौँ बाइबल धर्मशास्त्रभित्र। अनि यशैया अगमवक्ताले पनि भविष्यवाणी गर्नुभयो, दाउद राजाले पनि प्रभु येशू ख्रीष्टको बारेमा भविष्यवाणी गर्नुभयो। धेरै प्रभुका जनहरूले अनि येशू प्रभु चाहिँ कन्या मरियमबाट जन्मनु हुनेछ भन्ने भविष्यवाणी चाहिँ गरेको हामी पाउँदछौँ पुरानो करारमा हेर्दाखेरि। अनि त्यो सम्पूर्ण कुराहरू चाहिँ के हुँदै गयो त भन्दाखेरि पुरा हैन।
भएन।
अनि त्यो चाहिँ पुरा हुन आयो नयाँ करारमा आएर चाहिँ के भयो त भन्दाखेरि येशू प्रभुको जन्म हैन कन्या मरियमबाट भयो, एकजना स्त्रीबाट भयो।
स्विच अफ गरिदिनु भनेको स्विच चाहिँ।
अनि सम्पूर्ण प्रभुका दासहरूले गरेको भविष्यवाणी चाहिँ प्राय जस्तो चाहिँ के भइसकेको छ त भन्दाखेरि पुरा भइसकेको छ हैन। अब एउटा मात्र भविष्यवाणी पुरा हुन बाँकी छ, के छ त त्यो भन्दाखेरि येशू प्रभु राजाहरूको राजा, प्रभुहरूका प्रभु भएर सधैँभरिको लागि यो संसारमा के गर्न आउनुहुनेछ त?
बेलुका फेरि बाहिर हो, इमर्जेन्सी केही कुरा पनि हुनसक्छ जानु बाहिर।
राज्य गर्न आउनुहुनेछ है, राज्य गर्न आउनुहुनेछ। ल तपाईँहरू अब धेरै नबोलौँ म, अब वचनतर्फै जाउँ। आजको वचन मैले राखेको छु, तपाईँहरूले लुका 2 अध्याय पल्टाउनुहोस्। हामी 8 अध्याय 8 पददेखि, लुका 2 अध्यायको 8 पददेखि हामी 20 पदसम्म अध्ययन गर्नेछौँ है। अनि आज यहाँ वचनको शीर्षक चाहिँ मैले के राखेको छु त भन्दाखेरि परमेश्वरले अनपढ गोठालाहरूलाई मुक्तिदाताको दर्शन दिनुभयो है। परमेश्वरले अनपढ गोठालाहरूलाई चाहिँ मुक्तिदाताको दर्शन दिनुभयो।
भन्ने मैले वचनको शीर्षक राखेको छु। हुन्छ, तपाईँहरूको माझमा म पढिदिनेछु, तपाईँहरूले यो वचनलाई एकदमै ध्यान दिएर सुन्नुहोला। अनि प्रायः जस्तो हामी क्रिसमसको बेलामा मात्रै यो वचनहरू अध्ययन गर्ने गर्छौँ, पढ्ने गर्छौँ, तर अघि पछि पनि हामीले यो वचनहरू पढ्ने अनि मनन गर्ने चाहिँ हामीले बानी बसाल्नु पर्दछ। हुन्छ, म यहाँनिर लुका 2:8 पददेखि पढ्नेछु। यहाँ चाहिँ यसरी लेखेको छ, त्यही इलाकामा गोठालाहरू थिए जसले चौरमा बसेर राति आफ्नो बगालको रखवाली गर्थे। प्रभुका एउटा स्वर्गदूत तिनीहरू कहाँ देखा परे र प्रभुको तेज तिनीहरूका वरिपरि चम्कियो अनि तिनीहरू साह्रै डराए। तब स्वर्गदूतले तिनीहरूलाई भने, नडराओ, किनभने हेर, म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउनेछु जो सबै मानिसहरूको निम्ति हुनेछ। आज दाउदको सहरमा तिमीहरूको निम्ति एउटा मुक्तिदाताको जन्म भएको छ, जो ख्रीष्ट प्रभु हुनुहुन्छ। तिमीहरूलाई चिन्ह चाहिँ यो हुन्छ, तिमीहरूले एउटा बालकलाई लुगाले बेरेको र डुँडमा सुताइरहेको भेट्टाउनेछौ। तब एक्कासी ती स्वर्गदूतसँग स्वर्गीय सेनाको एउटा दल देखा पर्यो। परमेश्वरको स्तुति गर्दै तिनीहरूले भने, सर्वोच्चमा परमेश्वरलाई महिमा र पृथ्वीमा जुन मानिसहरूसँग उहाँ प्रसन्न हुनुहुन्छ तिनीहरूलाई शान्ति। जब स्वर्गदूतहरू तिनीहरूबाट बिदा भएर स्वर्गमा गए, तब गोठालाहरूले आपसमा भने, आओ हामी बेथलेमसम्म जाउँ र त्यहाँ घटेको यो घटना र प्रभुले हामीलाई बताउनु भएको कुरा गएर हेरौँ। तिनीहरू आतुरीसँग गए र मरियम र योसेफ दुवैलाई र बालकलाई चाहिँ डुँडमा सुतिरहेको भेटाए। जब तिनीहरूले यो देखे तब यस बालकको विषयमा जे कुरा तिनीहरूलाई भनिएको थियो त्यही तिनीहरूले बताइदिए। गोठालाहरूले तिनीहरूले बताइदिए। गोठाला माफ गर्नुहोस्, तिनीहरूले भनेको थियो, तिनीहरूले बताइदिए। गोठालाहरूले बताएको कुरा सुन्नेहरू सबै आश्चर्यचकित भए, तर मरियमले यी सब कुरा गुन्दै मनमा राखिन्। जस्तो तिनीहरूलाई भनिएको थियो त्यस्तै सबै कुरा सुनेका र देखेका हुनाले परमेश्वरको महिमा र स्तुति गर्दै गोठालाहरू फर्के। आमेन। है, वचन पढाइ र सुनाइमा परमेश्वरले हामीलाई अनुग्रह गर्नुभएको होस्। अघि पनि हामीले प्रार्थना गरिसकेका छौँ, बुझ्ने हामीलाई शक्ति र सामर्थ्य दिनुभएको होस्। अनि यहाँ हामीले सरसर्ती पढ्दाखेरि देख्यौँ, यहाँ थुप्रै घटनाहरू देख्न सक्छौँ। पहिलो कुरा हामी एउटा इलाका देख्न सक्छौँ, जो त्यो इलाका चाहिँ एउटा खुल्ला मैदान चौर छ है, हामीलाई सबैलाई थाहा छ, एउटा खुल्ला मैदान चौर छ। अनि अर्को घटना हामी देख्न सक्दछौँ, त्यहाँ चाहिँ गोठालाहरू छन् है। गोठालाहरू हामी सबैलाई थाहा छ। गोठाला भनेको चाहिँ अब हामी कतिले पनि गोठालो काम गरेको हुनुपर्छ, म आफूले पनि गोठालो काम गरेको छु होइन, गाई चराउने अनि बाख्रा चराउने काम। अनि प्रायः जस्तो हामी सबैलाई थाहा छ, यता सहर बजारको मान्छेलाई चाहिँ यस्तो कुराहरू थाहा हुन सक्दैन, गोठालो भनेको के हो भन्ने कुरा पनि थाहा हुँदैन। तर हामी चाहिँ प्रायः जस्तो गोठालो काम गरेको कारणले गर्दाखेरि होइन, गोठालो रूपी कस्तो हुन्छ भन्ने कुरा हामी आफैले पनि भोगेर आएका छौँ। अनि त्यहाँनिर अब एउटा इलाकामा एउटा चौरमा एक्कासी त्यहाँ के देखिन्छ त भन्दाखेरि एउटा स्वर्गदूत त्यहाँनिर देखा पर्नुहुन्छ है, स्वर्गदूत चाहिँ त्यहाँनिर देखा पर्नुहुन्छ। अनि यहाँनिर तपाईँ र मैले बुझ्नुपर्ने कुरा चाहिँ के छ भनेदेखि आज संसारमा मानिसहरू आआफ्नो काममा अति नै व्यस्त छन् है। तपाईँ र हामी पनि कति कामको व्यस्तताले आज यहाँ टाइम निकालेर आएका छौँ। 10 बजे आउँदा पनि हस्याङ फस्याङ गर्दै होइन, अब बिहानको समय फुत्तै जान्छ। अनि झन् नानीको आमाहरूलाई चाहिँ झनै गाह्रो हुन्छ होइन, उसलाई चाहिँ अब मुख धोइदिनु पर्यो, उसको दिशा पिसा आदि इत्यादि गर्दा खाना पकाएर खाँदा धेरै नै हामी पनि व्यस्ततामा नै आजको यो समयलाई चाहिँ प्रभुको महिमाको लागि छुट्याएर आएका छौँ। अब त्यतिखेर पनि धेरै व्यस्ततामा थिए मानिसहरू। अनि त्यो समयमा विशेष गरेर शास्त्री फरिसीहरू यहुदीहरू नै तिनीहरू चाहिँ, अनि पण्डित भन्नेहरू ज्योतिषीहरू चाहिँ धेरै नै व्यस्तता थिए है। उनीहरूलाई चाहिँ त्यहाँ परमेश्वरको खोजी गर्नलाई, परमेश्वरको जन्मको बारेमा जान्नको लागि उनीहरू आतुरी थिएनन्। उनीहरू आफ्नो आफ्नो काममा आफ्नो आफ्नो व्यस्ततामा थिए। तर गोठालाहरू चाहिँ चौरामा भेडाहरूको रखवाली गरिरहेका थिए। अनि त्यही माझमा चाहिँ परमेश्वरले चाहिँ ती गोठालाहरूलाई चाहिँ के गर्नुभयो त भन्दाखेरि मुक्तिदाताको दर्शन दिनुभयो। आमेन। परमेश्वरले कुनै पनि राजालाई दर्शन दिनु भएन, त्यो समयको हेरोद राजालाई दर्शन दिनु भएन। त्यो समयका शास्त्री फरिसी पुरानो करार डल्लै मैले खाएको छु, मैले जानेको छु, होइन, मैले बुझेको छु, होइन, म चाहिँ एकदमै धर्मगुरु हुँ, पण्डित हुँ, त्यस्ता व्यक्तिहरूलाई परमेश्वरले चाहिँ दर्शन दिनु भएन। किनकि तिनीहरूले चाहिँ प्रभु येशू ख्रीष्टको बारेमा पढेका थिए, जानेका थिए, उहाँ कन्याबाट जन्मिनुहुन्छ भन्ने कुरा पनि थाहा थियो। यहुदी धर्म होइन मान्नेहरूलाई प्रायः जस्तो सबैलाई चाहिँ येशू प्रभु चाहिँ एक दिन जन्मनुहुन्छ भन्ने कुरा थाहा थियो। तर उनीहरू के गर्दै थिए त भन्दा मनमा घमण्ड गर्दै थिए। आफ्नो मनमा तिनीहरू घमण्ड गर्दै थिए। परमेश्वरको होइन पुत्रको चाहिँ आगमन हुन्छ भनेर उनीहरूले पत्तो पनि पाएनन्, होइन। तर परमेश्वरले मुक्तिदाताको दर्शन कसलाई दिनुभयो त भन्दा गोठालाहरूलाई दिनुभयो, होइन। 10 किलोमिटर पर मात्र प्रभु येशू ख्रीष्टको जन्म भएको थियो। 10 किलोमिटर भन्ने हामीलाई थाहा छ, होइन। लगभग हामी हिँड्यौँ भनेदेखि त्यो 10 किलोमिटर हिँड्नलाई 1-1.5 घन्टा, लगभग 2 घन्टा जति लाग्छ होला, होइन। 10 किलोमिटर हिँड्न 2 घन्टै राखौँ, फटाफट हिँड्दाखेरि 1.5 घन्टामा पुगिन्छ। अनि ती नजिकै प्रभु येशू ख्रीष्टको जन्म भएको थियो, तर शास्त्री फरिसी र पण्डितहरूले ज्योतिषहरूले पत्तै पाएनन्। तर कसलाई चाहिँ परमेश्वरले दर्शन दिनुभयो त भन्दाखेरि गोठालाहरूलाई चाहिँ परमेश्वरले दर्शन दिनुभयो। हेर्नुहोस् है, होइन। अब यी शास्त्रीहरूलाई किन परमेश्वरले चाहिँ दर्शन होइन पहिलोचोटि दर्शन दिनु भएन त भन्दाखेरि उनीहरूले परमेश्वरको पुत्रको जन्मको बारेमा त्यति चासो लिएको थिएनन्, होइन। त्यति चासो नलिँदाखेरि परमेश्वरले चाहिँ गोठालाहरूलाई चाहिँ उहाँले चाहिँ पहिला दर्शन दिनुभयो। किन त भन्दाखेरि गोठालाहरू चाहिँ नम्र हुन्छन्, सरल हुन्छन्, होइन, निर्दोष हुन्छन्, उनीहरू अलिकति पढाइ लेखाइ पनि कम हुन्छ। त्यस्ता व्यक्तिहरूलाई चाहिँ प्रभु येशू ख्रीष्टले चाहिँ दर्शन दिनुभयो पहिला, होइन। कोद्वारा दिनुभयो त भन्दाखेरि यहाँनिर हामी देख्न सक्छौँ एकजना स्वर्गदूतद्वारा चाहिँ, होइन, एकजना स्वर्गदूत। अब त्यहाँ अँध्यारो समयमा एक्कासी त्यहाँ उज्यालो हुन्छ अनि एउटा गर्जन आउँछ, है, एउटा आवाज आउँछ। त्यहाँनिर के भनेको छ, तब स्वर्गदूतले तिनीहरूलाई भने नडराओ, है। अब त्यहाँ एक्कासी अन्धकारमा एउटा, अहिले पो बत्तीहरू छ, होइन, चौरहरूमा बत्ती हुन्छन्, अहिले गाउँघरतिर पनि बत्तीहरू पुगेको छ। त्यतिखेर त बत्ती थिएन, अन्धकारमा एक्कासी एउटा ठुलो ज्योति त्यहाँ देख्दाखेरि त पक्कै पनि नडराउने कुरो त हुँदैन नि, होइन। अनि एक्कासी के हो, न भूत हो, है, अब भूतको जमाना थियो नि, होइन। अहिले हामी सानो सानो हुँदा गाउँघरमा पनि केही उज्यालो देख्यो भने भूत आयो भन्थ्यो। अनि एक्कासी ठुलो ज्योति त्यहाँ देखा पर्दछ अनि ती गोठालाहरू चाहिँ तर्सिन्छन्। हेर्नुहोस् है, यहाँ तर्से, डराउँछन् उनीहरू, एकदम डराएको घटना हामी त्यहाँनिर देख्न सक्छौँ। अनि त्यहाँनिर अब डराइरहेका थिए गोठालाहरू। एक्कासी स्वर्गदूतले के भन्नुहुन्छ, नडराओ, होइन, म तिमीलाई बडो आनन्दको सुसमाचार सुनाउँछु भनेर चाहिँ यहाँ 10 भन्। तब स्वर्गदूतले तिमीलाई भन्यो नडराओ, किनभने हेर म तिमीलाई बडो आनन्दको सुसमाचार सुनाउँछु जो सबै मानिसहरूको निम्ति हुनेछ। अब ती गोठालाहरूको निम्ति मात्र होइन रहेछ, होइन, ती गोठालाहरूलाई मात्रै चाहिँ उद्धारको खाँचो होइन रहेछ, ती गोठालाहरूलाई मात्रै मुक्तिको खाँचो होइन रहेछ, होइन, यहुदीहरूलाई मात्रै चाहिँ उद्धारको खाँचो र मुक्तिको खाँचो होइन रहेछ। यो चाहिँ कसको लागि भनेर भन्दैछ त स्वर्गदूतले सबै मानिसहरूको लागि यो बडो आनन्दको सुसमाचार म तिमीलाई सुनाउनेछु जो सबै मानिसहरूको लागि आवश्यकता छ। आमेन।
आमेन।
जो आज धनी गरिब, गोठालो मालिक, होइन, शिक्षित अशिक्षित, धर्मी अधर्मी, सबै क्षेत्रका, सबै वर्गका, सबै समुदायका मानिसहरूलाई चाहिँ एकजना उद्धारकर्ताको खाँचो थियो। अनि त्यही उद्धारकर्ता येशू ख्रीष्ट यो संसारमा चाहिँ मानिसको अवतार लिएर आउनुभयो, होइन। अनि यो पहिलो सुसमाचार सुनाउने चाहिँ को थिए त भन्दाखेरि स्वर्गदूत थिए। अनि कसलाई सुनाए त भन्दाखेरि सबभन्दा पहिला एउटा साधारण गोठालोलाई, होइन, गोठालाहरूलाई चाहिँ त्यो सुसमाचारहरू सुनाएको कुराहरू हामी यहाँ देख्न सक्दछौँ। बडो आनन्दको सुसमाचार भनेको के हो त भन्दाखेरि एउटा उद्धारको सुसमाचार, होइन, मुक्तिको, अनन्त जीवनको, पाप क्षमाको सुसमाचार कसले सुनाए त? स्वर्गदूतले गोठालाहरूलाई सुनाए, होइन। आज सबै मानिसहरूलाई आवश्यकता छ, यहुदी अयहुदी, होइन, शास्त्री फरिसी, ग्रिक, सारा संसारभरि भएका मानिस जातिहरूलाई चाहिँ यो शुभ खबरको खाँचो थियो, हैन। आज मानिसहरूले चाहिँ बाटो हेरिरहेका थिए, यहुदीहरूले पनि बाटो हेरिरहेका थिए उद्धारकर्ताको, तर ठिक समयको पूर्णतामा परमेश्वरले आफ्नो पुत्र यो संसारमा पठाउनु भयो भनेर बाइबलले भन्छ। ठिक समयमा। अब ठिक समय भनेको परमेश्वरको समयको पूर्णता हो, हैन? अनि ठिक समयमा प्रभु येशू ख्रीष्ट यो संसारमा आउनुभयो। अनि यहाँबाट हामीले हेर्दै गर्दाखेरि तपाईँ र मैले यो खण्डबाट के के पाउँछौँ त भन्दाखेरि चारवटा कुराहरू हामी पाउन सक्छौँ। पहिलो कुरो के छ त भन्दाखेरि स्वर्गदूतले मुक्तिदाता जन्मनु भएको आनन्दको सुसमाचार सुनाए। 8 देखि 12 सम्म तपाईँले हेर्नुभयो भने, हैन, येशू ख्रीष्ट जन्मनु भएको रात त्यस देशको चौरमा राति आफ्ना बगालहरूको हेरचाह गरेर बसेका गोठालाहरू थिए। येशूको जन्मको सूचना पहिला नै साधारण नम्र मानिसलाई दियो, है। साधारण पनि थिए उनीहरू, नम्र पनि, अघि पनि मैले भने। अनि येशूले आफूलाई, हैन, गोठालो हो भनेर पनि भन्नुभयो नि, हैन। येशूले के भन्नुभयो? म असल गोठालो हुँ, हैन, असल गोठालो। गोठालो पनि दुई किसिमको हुन्छ। एउटा गोठालोले चाहिँ, हैन, मजाले भेडाहरूको रखवाल गर्छ, त्यो साँचो गोठालो हो, हैन। अनि कहाँनिर हरियाली छ, कहाँनिर चाहिँ मेरा भेडाहरू अगाउँछ, उसले चाहिँ राम्रो वास्ता गर्छ, एउटा असल गोठालो त्यो हो। अनि अर्को असल गोठालो भनेको चाहिँ एउटा भाडाको गोठालो पनि हुन्छ, हैन। दिनभरिको ज्याला मैले पाइहाल्छु, जुन तरिकाले गरे पनि हुन्छ, त्यस्तो किसिमको गोठालो भनेर चाहिँ यहाँ बाइबलले बताउँछ। अहिले संसारमा पनि दुई किसिमका गोठालाहरू छन्। एउटा साँचो गोठालाहरू छन् भने अर्को चाहिँ यही संसारका भौतिक कुराहरू पाउने गोठालाहरू, अनि यी रमाउने, यी अनि आफ्नो यही कुराहरूमा सीमित हुने गोठालाहरू पनि छन्। तर प्रभु येशू ख्रीष्टले म असल गोठालो हुँ भनेर पनि भन्नुभयो। यूहन्ना 10:18 गएर तपाईँले पाउनुभयो भनेदेखि येशू प्रभु आफैले पनि म असल गोठालो हुँ भनेर भन्नुभयो। अनि पहिलो खबर पनि गोठालाहरूलाई नै उहाँले दिनुभयो, हैन। जो साधारण मानिसहरू थिए, जो निर्दोष मानिसहरू थिए, जो पढाइ कमजोर भएका मानिसहरू थिए। अनि येशू प्रभुले पनि यो संसारमा व्यक्तिहरूलाई चुन्दाखेरि कुनै पनि ती खानदानीहरूलाई, ठुला बडा बडाहरूलाई चाहिँ उहाँले चुन्नु भएन, हैन। तर उहाँले चुन्दाखेरि साधारणभन्दा साधारण मानिसलाई चुनेर अनि ती साधारण मानिसहरूको जीवनबाट परमेश्वरले असाधारण कामहरू गर्नुभयो। अनि आज तपाईँ र म पनि, हैन, कुनै पनि त्यस्ता विद्वान, कुनै पनि ठुल्ठुला खानदानीका हामीलाई प्रभुले चुन्नु भएको छैन। हामी पनि एउटा निम्न स्तरका मानिसहरूलाई प्रभुले चुन्नु भएको छ। तर जसरी गोठालोलाई परमेश्वरले चुन्नुभयो र गोठालाद्वारा चाहिँ परमेश्वरले असाधारण कामहरू गर्नुभयो, अनि आज तपाईँ र मलाई पनि एउटा निम्न स्तरका मानिसहरूलाई चुनेर हाम्रो जीवनबाट पनि परमेश्वरले असाधारण काम गर्न चाहनुहुन्छ। आमेन। अनि तपाईँ र मैले यो नसोचौँ कि मैले प्रभुलाई चिनेको हो भनेर, हैन। प्रभुले तपाईँ र मलाई चुन्नु भएको। गएको घरेलु सङ्गतिमा पनि तपाईँले वचनमा सुन्नुभयो होला, कतिजना घरेलु सङ्गति हुनुहुन्छ। परमेश्वरले हामीलाई आफ्नो आत्माले खिच्नुभयो, हैन। अनि हामी उहाँको भित्र आइपुग्न सक्यौँ। अनि हाम्रो बुद्धिले, हाम्रो ज्ञानले, अनि हामी एकदमै असल भएर चाहिँ हामी उहाँको राज्यभित्र आएका होइनौँ। परमेश्वरले हामीलाई चुन्नुभयो, खिच्नुभयो। अनि साँच्चै परमेश्वरको योजना हामीमाथि छ। अनि हामीले चाहिँ परमेश्वरको योजनालाई बुझ्ने प्रयत्न गर्नुपर्दछ। अनि अर्को ठाउँमा दाऊद राजाले पनि भनेका छन्, परमप्रभु मेरो असल गोठालो हुनुहुन्छ, मलाई केही कुराको अभाव हुँदैन। भजन सङ्ग्रह 23 खण्ड गएर तपाईँले पढ्नुभयो भने दाऊद राजा थिए उनी, है। उनी पनि भेडा गोठालादेखि परमेश्वरले कहाँसम्म पुर्याउनु भयो? इजरायल राष्ट्रको दोस्रो राजाको ओहदासम्म पुर्याउनु भएको होइन। परमेश्वरले दाऊदलाई पनि भेडा गोठालाबाट उठाउँदै, अनि आज तपाईँहरूको साँचो मनदेखि नै प्रभुप्रति तपाईँको तृष्णा छ, तृष्णा भयो भनेदेखि होइन, प्रभुलाई म के दिउँ, प्रभु कसरी म तँलाई प्रसन्न तुल्याउँ भन्ने तपाईँले सोच्नुभयो भने परमेश्वरले तपाईँहरूलाई नै उठाउनुहुन्छ, जसरी दाऊद राजालाई नै उठाउनुभयो। तर तपाईँ हामी सङ्गति जाने कुरामा पनि अरूले फोकस गरिरहनुपर्छ, होइन? वचन पढ भन्नुपर्छ, प्रार्थना गर भन्नुपर्छ, सङ्गति आइज बाबा आइज भन्नुपर्छ। अनि हामीमा तृष्णा नै छैन, अनि हामी आशिष मात्रै खोजेर हामीले आशिष मात्रै पनि पाउन सक्दैनौँ, होइन? सत्य चाहिँ तितो हुन्छ, तर हामीले सधैँभरि प्रभुप्रति तृष्णा हुनुपर्छ, होइन? अनि राजा दाऊदलाई पनि परमेश्वरले गोठालो रूपीबाट नै उठाएर चाहिँ इजरायल राष्ट्रको दोस्रो राजा तुल्याउनु भयो, होइन? जब साउलको मृत्यु भइसकेपछि हुनुभन्दा अगाडि नै अझ, होइन, परमेश्वरले चाहिँ दाऊदलाई चाहिँ एउटा इजरायल राष्ट्रको दोस्रो राजा तुल्याउनु भयो। अनि यसरी असाधारण मानिसलाई नै परमेश्वरले, होइन, एउटा साधारण मानिसलाई नै परमेश्वरले चुनेर अनि आफ्नो असाधारण कामहरू, आफ्नो असाधारण महिमाहरू चाहिँ परमेश्वरले लिनुहुन्छ भन्ने कुरा पनि हामी यहाँबाट बुझ्न सक्छौँ। अनि यहाँनिर के छ त भन्दाखेरि परमेश्वरको एउटा दूत तिनीहरू कहाँ देखा परे, प्रभुको तेज वरिपरि चम्क्यो र गोठालाहरू साह्रै डराए। अघि पनि भने डराउने एउटा स्वाभाविक कुरा थियो त्यहाँनिर, किनकि अन्धकारमय रातमा अचानक एकैपटक ठुलो उज्यालो भयो र अचम्मको आवाज गर्जियो। तब दूतलाई तिनीहरूले भने, हेर्नुहोस् है 10 पदमा है, तब स्वर्गदूतले तिनीहरूलाई भने, नडराओ, किनभने म तिमीलाई बडो आनन्दको सुसमाचार सुनाउने छु जो सबै मानिसहरूको निम्ति, अर्थात् सुरुमा सबै यहुदीहरूको निम्ति थियो है। सुरुमा प्रभु येशू ख्रीष्ट यहुदी कुलबाट जन्मनु भएको, यो कुरा तपाईँहरूले नबिर्सिनुहोस् होइन। यहुदी कुलमा उहाँ जन्मिनुभयो, यहुदीले खाने खाना खानुभयो, यहुदीले लगाउने लुगाहरू लाउनुभयो, यहुदीले मान्ने चाड पनि मान्नुभयो। अनि 30 वर्षसम्म उहाँले चाहिँ एउटा साधारण जीवन व्यतीत गर्नुभयो। अनि जब 30 वर्ष उहाँले क्रस गर्नुभयो, अनि कति बाइबलका विद्वानहरूले भन्छन् उहाँले 3.5 वर्षसम्म पृथ्वीमा सेवकाई गर्नुभयो, अनि कतिले भन्छन् 3 वर्ष होइन, 3 वर्षसम्म सेवाकाई गर्नुभयो। अनि उहाँले 3 वर्षसम्म सेवाकाई गर्दाखेरि आफू परमेश्वर भएका कुराहरू चाहिँ आफ्ना कामहरूबाट उहाँले प्रकट गर्नुभयो होइन। यो कुरा मैले तपाईँहरूलाई बारम्बार भन्दै पनि आएको छु होला। अनि उहाँ आफू बाटो भएको कुरा, सत्य भएको कुरा, जीवन भएको कुराहरू पनि उहाँले बताउनु भयो। तर पनि यहुदीहरूले येशू प्रभुलाई विश्वास गरेन। त्यही कारणले गर्दाखेरि शास्त्री यहुदीहरूलाई पहिला परमेश्वरले दर्शन दिनु भएन है। उनीहरूमा चाहिँ एउटा घमण्ड थियो, म धर्मी हुँ होइन, म चाहिँ पुरानो करारको शास्त्र जुन व्यवस्था पुरा गर्ने, पालना गर्ने मानिस हुँ म भन्ने उनीहरूमा चाहिँ घमण्ड थियो नि। घमण्डीलाई त परमेश्वरले के गर्नुहुन्छ? घमण्डीलाई परमेश्वरले के गर्नुहुन्छ? विरोध गर्नुहुन्छ। हेर्नुहोस् है, तर नम्र व्यक्तिलाई नै परमेश्वरले के गर्नुहुन्छ? अनुग्रह गर्नुहुन्छ। आमेन। उहाँ आफै पनि आफूलाई होच्याएर कमाराको रूप धारणा आफ्नो शरीरमा लिनु भएर है, सबै कुराको मालिक र प्रभु भएर आफै पनि यति नम्र भएर होचिएर जन्म लिनुभयो संसारमा। उहाँ कुनै पनि राजाको दरबारमा पनि जन्म लिन सक्नुहुन्थ्यो नि त। उहाँ त राजाहरूको राजा हुनुहुन्छ है, जन्मदादेखि नै उहाँ त राजा हुनुहुन्छ नि। राजा भएर जन्मनुहुने बालक येशू ख्रीष्टको कहाँ जन्म हुनेछ भनेर ज्योतिषीहरूले सोधेका थिए। मत्ती 2:2 गएर तपाईँले त्यहाँ पढ्नुहोस् त होइन, त्यो पाउनुहुन्छ। राजा भई जन्मनुहुने बालक कहाँ कहाँ जन्मिनुहुनेछ भनेर चाहिँ ज्योतिषीहरूले चाहिँ हेरोद राजालाई सोधेका थिए। हेरोद राजाले यो कुरा सुनिसकेपछि ओ हो राजा, को राजा, म राजा हुँदाहुँदै को राजा जन्मियो, उसलाई त बेचैन भयो, मनमा आगो बलेर आयो। ओ हो होइन, एउटा नेपाली उखान छ नि, एउटा जङ्गलमा राजा सिंह होइन बस्थ्यो। अनि त्यो घटना हामीले सबैले सुनेका छौँ। अनि एक दिन आफू जस्तै त्यहाँनिर चाहिँ आफ्नै छाया देख्दाखेरि होइन, आफूलाई मुरमुर्याएर चाहिँ इनारभित्र आफ्नो जिन्दगी नै डुबाएको घटनाहरू हामीले बालकालहरूमा सुनेका पनि छौँ होला। अनि त्यो हेरोद राजा त खुसी हुनुपर्ने थियो है, मुक्तिदाता जन्मिनु भएको येशू प्रभु, राजाहरूको राजा जन्मिनु भएको, ऊ त प्रसन्न हुनुपर्ने थियो। तर उसमा एउटा घमण्ड, अहमपना, म राजा भन्ने चाहिँ एउटा घमण्ड थियो नि। अनि त्यो कारणले गर्दा ऊ बेचैन भयो, रातको निन्द्रा हरण भयो उसको है, ज्योतिषीहरूले सोद्धाखेरि। अनि यसरी प्रभु येशू ख्रीष्ट यो जन्मिँदाखेरि पनि राजाहरूको राजा भएर यो धरतीमा जन्म लिनुभएको छ। अनि उहाँ सबै जातिहरूको लागि आउनु भएको, एकजनाको लागि मात्रै होइन, एक जातिको लागि मात्रै होइन, एउटा समुदायको लागि मात्र होइन, होइन। तपाईँले यहाँनिर हामीले हेर्दाखेरि यही 2 अध्यायको, यो लुका 2 अध्यायको तपाईँको 30 र 31 हामीले हेऱ्यौँ भने चाहिँ यहाँ के छ हेर्नुहोस् त। किनकि मेरा आँखाले तपाईँको उद्धार देखेका छन्, जो तपाईँले सबै मानिसहरूको सामुन्ने तयार पार्नु भएको छ है। सबै मानिसहरूको लागि यो चाहिँ सिमोनले गरेको स्तुति गानमा पर्दछ होइन। सबै मानिसको लागि प्रभु येशू ख्रीष्ट यो संसारमा आउनुभयो। एक जातिको लागि मात्रै थिएन उहाँ आउनुभएको, सबैलाई उद्धारको खाँचो थियो, मुक्तिदाताको आवश्यकता थियो यो संसारमा। अझै पनि आज तपाईँहरूमा उद्धार पाएकाहरूको लागि, हामीले उद्धार पाइसकेका छौँ, तर उद्धार नपाएकाहरू, मुक्ति नपाएकाहरूको लागि अझै पनि येशू प्रभुले चाहिँ मौका दिइरहनु भएको छ सबैलाई। अब उहाँ बालक भएर यो संसारमा आउनुहुने छैन। अनि जसरी येशू प्रभु एउटा गाईको गोठमा जन्मनु भयो होइन, अनि आज तपाईँ र मेरो गोठरूपी हृदयभित्र जन्मिनुपर्छ येशू प्रभु, जन्म दिनुपर्छ तपाईँ र मैले। जसरी मरियमले येशू प्रभुलाई जन्म दिन् नि, हैन, कन्या मरियमले, अस्ति यो हामीले गएका समयदेखि सुन्दैछौँ, कन्या मरियमलाई के सहज थियो? त्यो यहुदी जाति कुनै पनि व्यवस्थाको नियमलाई उल्लङ्घन गर्छ भने ढुङ्गै ढुङ्गाले खाल्डोमा राखेर चाहिँ मार्ने चलन थियो। त्यहाँबाट एउटा कन्याले गर्भवती गरेर, हैन, गर्भवती भएर अनि त्यसरी बालक जन्म दिनु उनलाई सहज थियो? त्यतिखेर धेरै गाह्रो थियो, एकदमै तपाईँको यो चाहिँ चुनौतीको कुरा थियो। तर पनि परमेश्वरले कन्या मरियमलाई सुरक्षा दिनुभयो, हैन, अनुग्रह खन्याउनु भयो, अनि उनले चाहिँ बालक क्रिस्ट येशूको जन्म दिन्। आमेन। अनि तपाईँ र मेरो हृदयमा येशू प्रभु जन्मिनुपर्छ पहिलो कुरा, हैन। हामी वर्षी नै क्रिसमस मनाउँदै आएका छौँ, हैन। अनि तपाईँ र म भित्र क्रिस्ट येशू जन्मिनुपर्छ, अनि तपाईँ र म भित्र क्रिस्ट येशू बढ्नुपर्छ, तपाईँ र म भित्र क्रिस्ट येशू हुर्कनुपर्छ, हैन। अनि बल्ल आज हामी एउटा सिद्ध क्रिस्चियन भनेर हामी भन्न सक्छौँ। तर क्रिस्ट येशू तपाईँ र म भित्र जन्मनु भएको छैन अझै पनि भनेदेखि, हैन, तपाईँ र मैले प्रार्थना गर्नुपर्छ। जसरी मरियमले गर्भमा तपाईँलाई जन्म दिन्, मेरो हृदयमा तपाईँ जन्मिनुहोस्, नयाँ काम गर्नुहोस्, मेरो हृदयलाई परिवर्तन गर्नुहोस्, हैन भनेर तपाईँ र मैले प्रार्थना गर्नुपर्दछ। किनकि येशू क्रिस्ट चाहिँ तपाईँ हामी सबैको लागि अनि आउनुभएको छ। अनि अर्को कुरा हामी यहाँ के देख्न सक्छौँ, यूहन्ना 3:16 हामी सबैलाई थाहा छ। अनि यो चाहिँ विश्वास गर्ने व्यक्तिहरू जो कसैको लागि पनि उद्धार चाहिँ परमेश्वरले तुरुन्तै दिनुहुन्छ भन्ने कुराहरू छ, हैन। बाइबलमा हामीले यो धेरै कण्ठ गरेको वचन हो। परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकलौटे पुत्र पठाउनुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। अनि फेरि 17 के भन्छ भने परमेश्वरले आफ्नो पुत्र पठाउनको उद्देश्य भनेको चाहिँ यो संसार चाहिँ दोषियोस्, पुत्रद्वारा दोषियोस् भनेर होइन, हैन। सबै दोषी छ संसार, सबै मानिसहरू दोषी छन्, सबै मानिसहरू पापी छन्, हैन, सबै मानिसहरू परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्, हैन। अनि त्यो कारणले गर्दा सबै मानिसलाई उद्धारको खाँचो छ। अनि विश्वास गर्नेलाई चाहिँ तुरुन्तै के छ त? उद्धार छ, तुरुन्तै मुक्ति छ, हैन। परमेश्वरले चाहिँ आफ्नो पुत्र पठाउनु भएको उद्देश्य चाहिँ त्यही नै हो। हामी पापमा थियौँ, हामी आफ्नो पापमा मरेका थियौँ, हैन। हामी चाहिँ त्यो दलदलमा डुब्दै थियौँ, हैन। अनि त्यो दलदलमा डुब्दै गर्दाखेरि त्यो दलदलमै डुबेको मान्छेले त हामीलाई त्यो दलदलबाट निकाल्न सक्दैन नि, हैन। कसैले पनि सक्दैन, अरू कुनै नाउँै दिएको छैन। अनि त्यो दलदलबाट, त्यो पापबाट हामीलाई उठाउनको लागि, त्यहाँबाट हामीलाई निकाल्नको लागि चाहिँ तपाईँ र मलाई एकजना उद्धारकर्ताको आवश्यकता थियो, हैन। अनि त्यही परमेश्वरले मात्र हाम्रो उद्धार गर्न सक्नुहुन्थ्यो। अनि त्यही परमेश्वर चाहिँ मानिस अवतार लिएर यो धरतीमा आउनुभयो। अनि हाम्रो लागि उहाँले, हैन, दुःख उठाउनुभयो, कष्ट उठाउनुभयो, पीडा उठाउनुभयो। अनि येशू प्रभु आउनुभन्दा सयौँ वर्ष अगाडिदेखि नै चाहिँ उद्धारकर्ता आउनुहुनेछ, एकजना कन्याबाट चाहिँ उहाँ जन्मिनुहुनेछ, जो चाहिँ इम्मानुएल परमेश्वर हुनुहुनेछ, जो सबै मानिसहरूसँग रहनुहुनेछ विश्वास गर्नेसँग भनेर यसै अगमवक्ताले पढेका थिए। अनि यो खण्ड मैले धेरै अगाडि पनि पढेको हो, फेरि आज पनि म तपाईँहरूको माझमा पढ्न मन लाग्यो। तपाईँहरूले यो खण्ड पल्टाउनुहोस् त, यशैया 9 अध्यायको, यशैया 9 अध्यायको तपाईँले 6 र 7 है तपाईँहरूको माझमा म पढ्नेछु। यहाँ यसरी लेखिएको छ, किनभने हाम्रा निम्ति एउटा बालकको जन्म भएको छ, हाम्रा निम्ति एउटा छोरो दिएको छ, शासन उहाँको काँधमा हुनेछ, उहाँ अचम्मको सल्लाहकार, शक्तिशाली परमेश्वर, अनन्तका पिता, शान्तिका राजकुमार कहलाइनुहुनेछ। उहाँको शासन र शान्तिका वृद्धिको अन्त्य कहिल्यै हुने छैन। दाऊदको सिंहासन र तिनको राज्यमाथि त्यसलाई न्याय र धार्मिकताको साथ स्थापित गरी स्थिर गराउन त्यस बेलादेखि सदाको निम्ति उहाँले राज्य गर्नुहुनेछ। सर्वशक्तिमान परमप्रभुको जोशले यो पुरा गर्नेछ। आमेन है। अनि यसरी यशैया अगमवक्ता, ठुला अगमवक्ता मध्ये यी चाहिँ सबैभन्दा ठुला अगमवक्ता भनेर चाहिँ हैन बाइबलले पनि बताउँछ। अनि यसरी एउटा अचम्मको कुरा हो हैन। अनि आज हाम्रो छोराछोरी कहिले जन्मिन्छ, छोरा जन्मिन्छ कि छोरा जन्मिन्छ कि हैन, अहिले कति आधुनिक कुराहरू बनेका छन्, अनि केही समयपछि थाहा हुन्छ।
तर प्रभु येशू ख्रीष्ट त जन्मदै नजन्मिँदाखेरि नै है, अनि आमाको गर्भमा नै नआउँदाखेरि नै, अनि 750 वर्ष अगाडिदेखि नै चाहिँ येशू प्रभु चाहिँ यसरी एकजना कन्याबाट चाहिँ उहाँ जन्मनुहुनेछ अनि उहाँले शासन गर्नुहुनेछ भन्ने कुरा चाहिँ यशैया अगमवक्ताले भनेका थिए। एकदमै ध्यान दिएर सुन्नुहोस्। अनि यो कुरामा, यो वचनमा तपाईँले ध्यान दिनुभयो भनेदेखि तपाईँको विश्वास अझ बलियो हुँदै जान्छ, होइन? तपाईँलाई शङ्का आउँदैन। तर हो कि होइन कि खोइ के बोल्यो होइन, के भन्यो होइन, हामी परमेश्वरको वचन बुझेनौँ भनेदेखि होइन, हामी त्यो परमेश्वरमाथि भरोसा विश्वास नै हामीमा आउँदैन। तपाईँले वचन पढ्दाखेरि चाहिँ बुझ्नुपर्छ होइन, भन्न खोजेको कुरा के हो त्यो कुरा तपाईँले थाहा पाउनुपर्छ। अनि तपाईँ साँच्चै विश्वासमा बलियो परिपक्व हुँदै जान सक्नुहुन्छ। नत्र भनेदेखि जति नै होइन अगुवाहरूले चाहिँ पुलपिटबाट जति नै वचन बाँडे तापनि होइन, अब त्यो वचन उसले बुझ्न सकेको छैन भनेदेखि के भनेको के भने, भाषण गरे हो कि वचन बोले हो कि होइन, के भनेको केही पत्तै हुँदैन। तर तपाईँले परमेश्वरको वचन सुनेर बुझेर मनन गरेर अनि आफ्नो जीवनमा तपाईँ र मैले लागू गऱ्यौँ भनेदेखि हामी साँच्चै विश्वासमा पनि बलियो परिपक्व हुँदै जान्छौँ। अनि यहाँनिर अब 11 पदमा के भन्छ त, येशूको नाम है भन्दा पनि के छ त भन्दा ख्रीष्ट प्रभु भनेर चाहिँ सम्बोधन गरेको छ 11 पदमा। हेर्नुहोस् है, अब विशेष जोड दिएको छ। अब यहाँनिर ख्रीष्ट प्रभु भनेर सम्बोधन गर्नको कारण चाहिँ के हो त भन्दाखेरि ख्रीष्टको अर्थ अघि पनि मैले भने नि, अभिषिक्त जन हो र पठाएको हो। हेर्नुहोस् है, परमेश्वरले नै येशू प्रभुलाई आज यो संसारमा पठाउनु भएको हो र एउटा उद्देश्यको निम्ति होइन, एउटा अभिषेक गरेर परमेश्वरले चाहिँ येशू प्रभुलाई चाहिँ यो धरतीमा तपाईँ र हाम्रो माझमा अनि पठाउनु भयो। अनि संसारका मानिसहरूको उद्धार गर्न बाइबलमा विशेष गरी तीनवटा कामहरूको वर्णन गरिएको छ। हेर्नुहोस् है, अब के छ त भन्दाखेरि मानिसको उद्धार गर्नको लागि संसारमा बाइबलमा विशेष गरेर तीनवटा कामहरूको चाहिँ वर्णन गरेको छ अरे। के के काम हो त भन्दाखेरि पहिलो कमा के छ त भन्दा अगमवक्ताको काम है, अगमवक्ताको काम गर्नलाई येशू प्रभु आउनुभयो। तीनवटा उद्देश्य पुरा गर्न आउनुभयो। अब तपाईँहरूलाई म क ख गरेर भन्छु। म अगमवक्ताको काम पुरा गर्न आउनुभयो। ख्रीष्ट येशूले अगमवक्ताको काम पनि पुरा गर्नुभयो। हेर्नुहोस् है, उहाँले मानिसहरूलाई परमेश्वरको बाटोको कुरा बताउनु भयो र मानिसहरूको कुरा पनि परमेश्वर कहाँ पुर्याउनु भयो। उहाँले के भन्नुभयो? बाटो, सत्य र जीवन म हुँ। आमेन। होइन, उहाँ बाटो भएर आउनुभयो। अनि अर्को कुरो चाहिँ के छ त भन्दाखेरि उहाँ बाटो मात्र भएर आउनु भएन, होइन, उहाँ बाटो देखाउन आउनु भएन, बाटो नै उहाँ हुनुहुन्छ। त्यही भन्नुभयो नि यूहन्ना कति 6:14 होइन, बाटो सत्य र जीवन म हुँ। उहाँ बाटो देखाउन मात्रै आउनु भएन त, बाटो उहाँ आफै नै म बाटो हुँ भनेर प्रभु येशू ख्रीष्टले भन्नुभयो। अनि अर्को कुरा, उहाँले मानिसहरूको सबै कुराहरू फेरि परमेश्वरको उपस्थितिमा लैजाने काम पनि गर्नुभयो। अगमवक्ताले गर्ने काम त्यो हो नि, होइन? अनि त्यो काम अगमवक्ताको काम पनि प्रभु येशू ख्रीष्टले गर्नुभयो। अनि अर्को कुरा चाहिँ उहाँ अगमवक्ताको एक मध्यस्थकर्ता पनि हुनुहुन्छ है, अगमवक्ताको एक मध्यस्थकर्ता पनि हुनुहुन्छ। उहाँले यो काम गर्नुभयो, पहिलो काम यो काम येशू ख्रीष्टले गर्नुभयो। तपाईँले यो लुका 4 अध्यायको म पढ्छु तपाईँहरूको माझमा है। लुका 4 अध्याय पल्टाउनुहोस् त एकचोटि। 4 अध्यायको 18-19 के भन्नुभयो त प्रभु येशू ख्रीष्टले? हेर्नुहोस् त, परमप्रभुको आत्मा ममाथि छ, किनभने गरिबहरूलाई सुसमाचार सुनाउनको निम्ति उहाँले मलाई अभिषेक गर्नुभएको छ। अनि अर्को कुरा, कैदीहरूलाई छुटकाराको घोषणा गर्न र अन्धाहरूलाई दृष्टि दिन, थिचोमिचोमा परेकाहरूलाई स्वतन्त्र गराउनको निम्ति र परमप्रभुका प्रसन्नताको वर्ष घोषणा गर्नको निम्ति उहाँले मलाई पठाउनु भएको छ। आमेन। होइन, परमेश्वरले अभिषेक गरेर येशू ख्रीष्टलाई पठाउनु भएको कुरा आफैले नै आफ्ना चेलाहरूलाई सभाघरमा प्रभु येशूले बताउनुहुन्छ। उहाँ आउनको उद्देश्य के थियो त भन्दाखेरि पहिलो कुरो उहाँमाथि कसको आत्मा थियो? परमप्रभुको आत्मा थियो। अनि उहाँ आउनको उद्देश्य पनि उहाँले बताउनुहुन्छ, गरिबहरूलाई सुसमाचार सुनाउन, बडो आनन्दको खुसीको खबर पहिला स्वर्गदूतले सुनाएको कुरा होइन। सधैँ स्वर्गदूतले अब येशू प्रभु जन्मनु भन्दा एकचोटि मात्र स्वर्गदूतले सुनाए। अब कसले सुनाए त? त्यस पछाडि प्रभु येशूले सुनाउनु भयो, परमेश्वरको राज्य नजिक आइपुगेको छ, पश्चाताप गरेर सुसमाचारमा विश्वास गर है। प्रभु येशू ख्रीष्टले अब यसरी यो सुसमाचार प्रचार गर्दै जानुभयो। अनि यो सुसमाचार सुनाउनको लागि उहाँ आउनुभएको थियो। अनि अर्को कुरा, कैदीहरूलाई छुटकारा गर्नको लागि, जो शैतानको बन्धनभित्र, अन्धकारको बन्धनभित्र कैद भएका तपाईँ र म, अनि तपाईँ र मलाई स्वतन्त्र गर्नको लागि आउनुभयो। आज कति हाम्रा परिवार, हाम्रा छिमेकी, हाम्रा आफन्तहरू पनि त्यो कैदभित्र छन्, त्यो बन्धनभित्र छन्। तर पनि आज त्यो जिम्मेवारी चाहिँ कसलाई दिनुभएको छ त? परमेश्वरले तपाईँ र मलाई दिनुभएको छ। अब त्यो बन्धनबाट स्वतन्त्र हामी पनि गर्न सक्छौँ, किनकि अधिकार प्रभुले हामीलाई दिनुभएको छ। अनि त्यो कैदबाट हामी पनि स्वतन्त्र गर्न सक्छौँ। अब त्यो अभिषेक हामीमाथि पनि खन्याइएको छ। आमेन। तपाईँ र म चाहिँ एउटा साधारण मानिस मात्र होइनौँ, परमेश्वरको आत्मा हामीमाथि खन्याइएको छ, किनकि हामीलाई सुसमाचार सुनाउनको लागि, बडो आनन्दको खबर सबैलाई बताउनको लागि परमेश्वरले हामीलाई नियुक्त गर्नुभएको छ। अनि जो अन्धाहरू म देख्ने हुँ भन्छन्, होइन, बाहिरको आँखा उनीहरूको तेजिलो भए तापनि जो आत्मिक आँखाहरू बन्द छन् ती मानिसहरूको आत्मिक आँखा कान खोल्नको लागि परमेश्वरले हामीलाई चाहिँ अभिषेक गर्नुभएको छ। अनि अर्को कुरो चाहिँ जो थिचोमिचोमा परेका छन्, जसको पक्षमा कोही बोलिदिने छैन भने ती व्यक्तिहरूको लागि बोल्नको लागि र प्रसन्नताको घोषणा गर्नको लागि पनि परमेश्वरले येशू ख्रीष्टलाई पठाउनु भएको थियो। त्यो अधिकार आज तपाईँ र मलाई पनि दिनुभएको छ। अनि हामी पनि त्यो काम गर्न सक्छौँ। अनि यो भयो ख्रीष्ट येशूले गर्नुभएको के हो त भन्दाखेरि एउटा अगमवक्ताको काम है। उहाँले पुरा गर्नुभयो, पुरा गरी जानुभयो जुन कामको लागि उहाँ आउनुभएको थियो। अनि क्रुसको मृत्युसम्म अनि आफ्नो कर्तव्य, आफ्नो काम पुरा गरेर उहाँ चाहिँ जानुभयो। अनि अर्को कुरा पुजारीको काम हेर्नुहोस् है, अब के छ त अर्को पुजारीको काम? येशू ख्रीष्टले एक महान पुजारीको काम पनि गर्नुभयो। उहाँ आफै बलिदान हुनुभयो र बलिदान लिएर महापवित्र स्थानमा उहाँ प्रवेश गर्नुभयो। आमेन। पुजारीको काम पनि अब उहाँले समाप्त गर्नुभयो। अब तपाईँ र मेरो लागि कुनै पनि होइन कुखुराको अन्डा, ध्वजा, कुनै पनि फुल अक्षता, होइन कुनै कुराको पनि कसैले पूजा गरिरहनु पर्दैन अब, किनकि प्रभु येशू ख्रीष्टले पुजारीको काम तपाईँ र मेरो लागि सधैँभरिको लागि गरिसक्नुभयो। अनि उहाँले आफ्नो जुन पुजारीको काम गरेर आफैलाई एउटा जिउँदो बलिको रूपमा कलवरी क्रुसमा सधैँभरिको लागि चढाएर अनि उहाँले चाहिँ आफ्नो पुजारीको महान काम चाहिँ उहाँले पुरा गरी जानुभएको छ। अनि यो हिब्रूको पुस्तक तपाईँले पढ्नुभयो भने 10 अध्यायको 5 र 6 है, हिब्रू 10 को 5 र 6 मा के छ भनेदेखि म पढिदिनेछु तपाईँहरूको माझमा। यहाँ यसरी लेखिएको छ, यसकारण संसारमा आउनुहुँदा ख्रीष्टले भन्नुभयो, बलि र भेटीहरू तपाईँले चाहनु भएन, तर तपाईँले मेरो निम्ति एउटा शरीर तयार पार्नु भएको छ। होम बलि र पाप बलिहरूमा तपाईँ प्रसन्न हुनुहुन्न। आमेन। होइन, अब हामीले कुनै पनि बोका, बाछा, पशु पन्छी कुनै पनि बलि चढाउनु पर्दैन। अब सधैँभरिको लागि येशू प्रभुले तपाईँ र मेरो लागि आफूलाई बलि चढाइसक्नुभयो। अनि उहाँ अहिले एकैचोटि सधैँभरिको लागि अनि त्यो पुजारीको काम समाप्त गरेर अहिले पिताको दाहिने बाहुलीपट्टि विराजमान हुनुहुन्छ, जो अहिले पनि हाम्रो लागि पुजारीको मध्यस्थकर्ता उहाँले गरिरहनु भएको छ। आमेन। अनि यो दुईटा भयो। अर्को राजाको काम है, ख्रीष्ट येशू के हुनुहुन्छ? राजाहरूको राजा है, अनि प्रभुहरूका प्रभु हुनुहुन्छ। देशलाई अनि ठिक बाटोमा डोर्याउनको लागि एकजना असल राजाको आवश्यक पर्छ हैन। असल राजा भयो भने त्यो देशले पनि आशिष पाउँछ, तर खराब राजा भयो भने देशका जनताहरूले धेरै कठोर दुःख पाउँछन्। तर येशू ख्रीष्ट नै असल राजा हुनुहुन्छ। उहाँ जन्मिँदाखेरि नै पनि के भएर जन्मिनु भयो त भन्दाखेरि राजा भएर जन्मिनु भयो। अनि यो पद मलाई नपढिकन मनै लागेन। हेर्नुहोस् त, यो मत्ती 2:2 के भनेको छ है। मत्ती 2:2 अघि पनि मैले भने नि, 2:2 चाहिँ यहुदीहरूको राजा भई जन्मने कहाँ हुनुहुन्छ? यहाँ प्रश्न बाचा खडा भएको छ, किनभने हामीले उहाँको तारा पूर्वमा देख्यौँ र उहाँलाई दण्डवत गर्न आएका छौँ। आमेन। उहाँ जन्मिँदाखेरि नै राजाहरूको राजा भएर, यहुदीहरूको राजा भएर जन्मिने कहाँ हुनुहुन्छ भनेर यहाँ कसले सोधेको त होइन? ज्योतिषीहरूले सोधेको घटना हामी देख्न सक्छौँ। त्यो समयका ज्ञानी अनि होइन ज्ञानी पुरुषहरू भनेर पनि उनीहरूलाई चाहिँ सम्बोधन गरेको छ। उनीहरू चाहिँ परमेश्वरको भय मान्ने व्यक्तिहरू होइन, परमेश्वरको आज्ञामा जिउने मानिसहरू थिए। तर पनि उनीहरूले के भन्दैछन्, यहुदीहरूको राजा भई जन्मनुहुने है कहाँ हुनुहुन्छ भनेर यहाँ प्रश्न गर्दैछन्। अनि उहाँ जन्मिँदाखेरि पनि के हुनुहुन्छ त? के भएर जन्मिनु हो त? राजा भएर जन्मनु भयो। अनि यहाँ उहाँ राजा भएर मात्रै जन्मिनु भएन, अनि उहाँ क्रुसमा चढ्दाखेरि पनि यहुदीहरूले के लेखे त? रोमी शासकहरूले, रोमी सिपाहीहरूले चाहिँ उहाँलाई क्रुसमा टाँग्दाखेरि पनि राजाहरू, यहुदीहरूका राजाहरूका राजा भनेर चाहिँ क्रुसमा हैन यहाँनिर चाहिँ टाँगेको हामीले फिल्महरू हेर्दाखेरि देख्छौँ नि। उहाँ चाहिँ यहुदीहरूको राजा हुनुहुन्छ भनेर चाहिँ रोमी सिपाहीहरूले भने। अनि उहाँ मर्दा पनि राजा हुनुहुन्छ, उहाँ जन्मिँदाखेरि पनि राजा हुनुहुन्थ्यो हैन। अनि उहाँले आफ्नो सेवकाई गर्दाखेरि पनि उहाँ राजा हुनुहुन्छ हैन। अब संसारको राजा जस्तो होइन हैन, यो उहाँ चाहिँ साँच्चै अनन्तको राजा हुनुहुन्छ, शासन गर्ने राजा हुनुहुन्छ, अनि उहाँ चाहिँ राज्य गर्नुहुने राजा हुनुहुन्छ। अनि एक दिन फेरि उहाँ के भएर आउनुहुन्छ त? बाइबलले धेरै ठाउँमा हामीलाई प्रश्न पारेको छ। अब उहाँ राजाहरूको राजा, प्रभुहरूका प्रभु भएर आउनुहुन्छ। आमेन। अनि त्यो कारणले गर्दाखेरि उहाँले पुजारीको काम, राजाको काम, अनि उहाँले चाहिँ एउटा अगमवक्ताको काम पनि उहाँले पुरा गर्न आउनुभयो येशू प्रभु चाहिँ। अनि यी तीनवटा कामहरू उहाँले पुरा गरेर जानुभयो। अनि प्रकाश 19:16 पदमा गएर तपाईँले हेर्नुभयो भने उहाँका पोषक र तिक्रामा राजाहरूको राजा र प्रभुहरूका प्रभु अङ्कित छ है। राजाहरूको राजा र प्रभुहरूका प्रभु उहाँको तिक्रामा हैन अनि लेखिएको छ। अनि एक दिन उहाँ यो संसारमा राजाहरूको राजा, प्रभुहरूका प्रभु भएर आउनुहुन्छ। किन उहाँ राजाहरूको राजा भनियो उहाँलाई भन्दाखेरि उहाँ अनन्तसम्म राज्य गर्नुहुने परमेश्वर हुनुहुन्छ। उहाँको राज्यको अन्त्य कहिल्यै पनि हुने छैन हैन। सुरु उहाँ नै हुनुहुन्छ अनि अन्त्य उहाँ नै हुनुहुन्छ। अनि उहाँको सुरु र अन्त्य छैन, उहाँ अनन्तको पिता पनि हुनुहुन्छ भन्ने कुरा तपाईँ र मैले यहाँनिर बुझ्न सक्दछौँ। अनि यहाँनिर ती ज्योतिषहरूले जब राजाहरूको राजालाई देखे अनि के चढाए? सुन, धूप अनि मुर्रा चढाए। आमेन। सुन, धूप र मुर्रा चढाएको घटना हामी देख्न सक्दछौँ। अनि यो सुनले चाहिँ के सङ्केत गर्छ? हाम्रो गुरुबाले हामीलाई धेरैचोटि भन्दै आउनु भएको छ नि होइन। सुन कसलाई चढाइन्छ? राजालाई चढाइन्छ हो होइन। सोलोमन राजा हुँदाखेरि कति धेरै सुन आएको थियो नि, हामी देख्न सक्छौँ होइन। अनि राजाकामा आउँदाखेरि मानिसहरूले सुन लिएर आउँथे, सबैभन्दा असल कोसेली। अनि यो सुन चढाएका छन् ज्योतिषीहरूले, अनि उहाँ राजा हुनुहुन्छ भन्ने कुरा यहाँबाट पनि हामी देख्न सक्छौँ। अनि धूप है, अब धूप कहाँ लगिन्छ त, कसलाई लगिन्छ त भन्दा पुजारीलाई होइन। अनि धूप, अनि उहाँ असल पुजारी पनि हुनुहुन्छ। अनि त्यो पुजारीको अनि उद्देश्य पुरा गर्न पनि क्रिस्ट येशू आउनुभयो। अनि अर्को कुरा मुर्रा चढाएको कुराहरू छ होइन, जो चाहिँ मृत्यु दफनको कार्यहरूमा चाहिँ त्यसलाई चाहिँ के गरिन्छ। आज कति छिटै छोड्नुभयो नानीहरूलाई, आज
छोरा होइन मै।
छैन, भर्खर 12 बज्दैछ होइन। अनि यसरी चाहिँ हामी देख्न सक्छौँ हाम्रो परमेश्वर चाहिँ राजाहरूको राजा, प्रभुहरूका प्रभु हुनुहुन्छ। अनि मुर्रा चढाए त्यो चाहिँ के सङ्केत गर्दछ त भन्दाखेरि त्यसले चाहिँ येशू प्रभुको दफन अनि उहाँको पुनरुत्थानको बारेमा पनि यसले चाहिँ इङ्गित गर्दछ। अनि तपाईँ र मैले अर्को बुझ्नुपर्ने कुरा के छ त, स्वर्गदूतले भनेको कुरामा गोठालाहरूले विश्वास गरे। परमेश्वरले अब तपाईँ र मबाट चाहने एउटा के हो त भन्दाखेरि सुन पनि होइन, धुप पनि होइन, मुर्रा पनि होइन, होइन। तपाईँ र मैले कति दशंश दिन्छौँ होइन, तपाईँ र मैले कति के कुराहरू दिन्छौँ, त्यो कुरा भन्दा पनि परमेश्वरले चाहिँ चाहने चाहिँ तपाईँ र मेरो विश्वासी परमेश्वरप्रति कति छ त होइन, त्यो कुरा परमेश्वरले हेर्नुहुन्छ। अनि तपाईँ र मबाट चाहिँ परमेश्वरले विश्वास हेर्नुहुन्छ होइन। गोठालाहरूको हेर्नुहोस् त विश्वास, गोठालाहरूको विश्वास कति ठुलो थियो। आज त्यो विश्वास तपाईँ र ममा हुनुपर्छ। गोठालाहरूमा यति ठुलो विश्वास थियो, जुन कुरा स्वर्गदूतले भने विश्वासको साथ उनीहरू कुनै पनि कुरामा चाहिँ प्रश्न नगरिकन त्यहाँ पुगे नि होइन। अनि त्यहाँनिर अनि जस्तो चाहिँ स्वर्गदूतले भनेका थिए त्यस्तै कुरा चाहिँ प्रष्टै उनीहरूले चाहिँ त्यहाँ देख्छन् होइन। उनीहरू विश्वास साथ गए। अनि परमेश्वरले चाहिँ तपाईँ र मबाट चाहिँ त्यो गोठालाको जस्तै विश्वास होइन। कतिचोटि यो गोठालाको कुरै गरिँदैन, अनि गोठालाको भूमिका यति ठुलो छ होइन। त्यो गोठालाहरूबाट तपाईँ र मैले सिक्ने आजको पाठबाट के हो भन्दा विश्वास। गोठालाहरूले चाहिँ 100% कति पनि प्रश्न नगरिकन चाहिँ परमेश्वरमा चाहिँ त्यो विश्वास गरेर चाहिँ त्यहाँ बालक जन्मेको ठाउँमा गए।
अनि त्यहाँनिर ढुँडमा एउटा बालक हुनेछ, अनि त्यहाँ चाहिँ एउटा लुगाले बेरिएको तिमीले चाहिँ देख्नेछौ होइन भनेर चाहिँ उनीहरूले गर्दा अनि त्यहाँ गएर हेरे। अनि उनीहरूमा चाहिँ एउटा के थियो त भन्दाखेरि परमेश्वरलाई देख्ने एउटा होइन भित्रदेखि नै चाहिँ एउटा खुल्दुली थियो, परमेश्वरलाई कतिखेर हामी देख्छौँ भने होइन, कतिखेर हामी उहाँको दर्शन पाउँछौँ भन्ने चाहिँ एउटा गहिरो एउटा तृष्णा थियो गोठालाहरूमा। आज तपाईँ र ममा पनि त्यो तृष्णा चाहिँ हुनुपर्छ होइन। अनि यहाँनिर हामी देख्न सक्छौँ स्वर्गदूतले भनेको कुरामा गोठालाहरूले विश्वास गरे। 12 देखि 19 पदसम्म गएर हेर्दाखेरि यो कुरा हामी देख्न सक्छौँ। अनि यहाँ सबैभन्दा ठुलो कुरा गोठालाहरूमा भएको चाहिँ के थियो त भन्दा विश्वास थियो। उनीहरू स्वर्गदूतको कुरामा विश्वास गरी अनि खुसी भएर, हेर्नुहोस् है, एकदमै आनन्दित भएर खुसी भएर रमाउँदै नाच्दै होइन ती गोठालाहरू चाहिँ परमेश्वरलाई हेर्नको लागि गए, त्यो बालकलाई हेर्नको लागि गएको छ। उनीहरू त्यो हिँड्दै जाँदाखेरि होइन 3-4 घन्टाको बाटो थियो हेर्नुहोस् है, रातको समयमा अब त्यहाँ पुग्दा उज्यालै भइसक्यो होला होइन। रातको समयमा स्वर्गदूतले दर्शन दिएको होइन, अनि प्रकाश दिएको, अनि 3-4 घन्टासम्म हिँड्दै जाँदाखेरि अँध्यारोमा होइन, अब त्यो समयमा 2000 वर्ष अगाडिको घटना अनि होइन कस्तो थियो होला अन्धकारमय, र पनि उनीहरूमा एउटा खुसी थियो क्या, आनन्द थियो। आज तपाईँ क्रिस्ट येशू जन्मेकोमा खुसी हुनुहुन्छ? साँच्चै खुसी हुनुहुन्छ होइन? तपाईँले मेरो मुक्तिदाता जन्मिनु भएको छ। हामी खुसी हुनुपर्छ, गोठाला जस्तै आनन्दित हुनुपर्छ। गोठालाहरू आनन्दसँग खुसीसँग येशू प्रभुको दर्शन गर्न गएको कुराहरू छ। अनि त्यो कुराले हामी के पाउँछौँ भने विश्वास है, विश्वास। हनोकको माथि विश्वास गर्थे, परमेश्वर सँगसँगै विश्वास गर्ने मानिस थिए। हनोकले परमेश्वरलाई जितेको भनेको चाहिँ होइन, जितेको भन्नाले चाहिँ प्रसन्न तुल्याएको चाहिँ केले थियो त भन्दा विश्वासले थियो। हनोकमा यस्तो गहिरो विश्वास थियो, अनि त्यो विश्वासलाई परमेश्वरले देखेर अनि हनोकलाई चाहिँ सिधै उठाउनु भयो भन्छ बाइबलले है। उहाँ शरीरै शुद्ध लगिनु भयो, कता लगेर परमेश्वरले राख्नुभयो आजसम्म कुनै पनि विद्वानहरूले, कुनै पनि व्यक्तिहरूले चाहिँ पत्ता लगाउन सकेका छैनन्। अनि त्यो विश्वास आज तपाईँ र म भित्र पनि हुनुपर्छ। जक्याइस नाम गरेको व्यक्तिलाई हामी देख्न सक्छौँ, धेरैचोटि पढेका छौँ। जक्याइसले परमेश्वरलाई के गर्ने इच्छा गर्यो? देख्ने विचार गर्यो, हेर्ने विचार गर्यो, उहाँलाई भेट्टाउने विचार गरेको थियो। अनि रुखको टुप्पामा बसेर चाहिँ येशू प्रभु कस्तो हुनुहुन्छ म हेर्छु आज मजासँगले। अनि ठुलो भिड, ऊ पुड्को भएको कारणले भिडले छेलिने भयो। अनि ऊ अब रुखा चढेर हेर्न चाहन्थ्यो, तर परमेश्वरलाई थाहा थियो मलाई कसैले हेर्दैछ भनेर है, मलाई कसैले चाहँदैछ, मलाई कसैले हेर्दैछ भन्ने कुरा परमेश्वर चाहनुहुन्थ्यो येशू प्रभु। अनि जक्याइसको विश्वासलाई परमेश्वरले हेर्नुभयो। उसले चाहिँ होइन परमेश्वरलाई देख्न चाहिँ भित्रदेखि नै उत्कट इच्छा जागेको थियो। आज तपाईँहरू के क्रिस्टलाई जान्न बुझ्न चाहनुहुन्छ भने जक्याइसको जस्तो त्यो हृदयमा तपाईँको पनि तृष्णा हुनुपर्छ। अनि जक्याइसलाई के भन्नुभयो परमेश्वरले? आज यो घरमा के भएको छ? उद्धार आएको छ। आमेन। आज तपाईँ र मेरो जीवनमा पनि उद्धार आएको छ कि छैन त्यो आफैले जज गर्ने कुरा होइन, आफैले आफैलाई जाँच्नुपर्ने कुरा हो। अनि त्यहाँनिर जक्याइसले चाहिँ परमेश्वरमा विश्वास गर्दाखेरि अनि उसले चाहिँ उद्धार पायो। अनि परमेश्वरले भन्नुभयो, येशू प्रभुले के भन्नुभयो? आज यो घरमा उद्धार आएको छ, यिनी पनि अब्राहमका सन्तान भएका छन्। आमेन। आज जक्याइसले मात्र उद्धार पाएनन्, अनि जक्याइसको विश्वासले गर्दाखेरि सिङ्गो परिवारले उद्धार पाएको घटना हामी त्यहाँनिर देख्न सक्छौँ। आज यो घरमा भनेपछि घरमा त जक्याइस मात्र थिएन नि होइन, जक्याइसको छोरी, श्रीमती, छोरा छोरी, बाबा आमा, अरू दाजुभाइ दिदीबहिनीहरू पनि थिए होलान्। आज यो घरमा उद्धार आएको छ। अनि आज तपाईँ र मेरो लागि येशू प्रभु उद्धारकर्ता भएर आउनुभएको छ। अनि तपाईँ र मैले हेर्ने उत्कट इच्छा सधैँ राख्नुपर्छ। खुसी साथ उहाँको आनन्द साथ तपाईँ र मैले उहाँको महिमा गर्नुपर्छ। अनि अर्को कुरो चाहिँ के छ त भन्दाखेरि मानिसहरूलाई क्रिस्टमा शान्ति दिनुभयो। आमेन। मानिसहरूलाई क्रिस्ट येशूमा परमेश्वरले के दिनुभयो? शान्ति दिनुभयो। सर्वोच्चमा परमेश्वरलाई महिमा र पृथ्वीमा जुन मानिसहरूसँग उहाँ प्रसन्न हुनुहुन्छ तिनीहरूलाई शान्ति। आमेन। अघि पनि हामीले पढ्यौँ नि यशैयाको 6 अध्यायको 9 अध्यायको तपाईँको 6 र 7 हेर्दाखेरि उहाँ शान्तिको राजकुमार, शक्तिशाली परमेश्वर, अनन्तको पिता हुनुहुन्छ भनेर चाहिँ भविष्यवाणी गरेको थियो। अनि स्वर्गदूतले पनि अनि त्यो शान्ति, त्यो आनन्द चाहिँ दिएको कुराहरू हामी देख्न सक्छौँ।
अब हामी अन्तिम अन्तिममा छ। आज अलिकति तपाईँहरूले उ गर्नुभयो, छिट्टै ल्याइदिनु भयो, 5-10 मिनट जति राखिदिनु भए हुन्थ्यो। अब यहाँनिर चाहिँ अब के अर्को वचनले के भन्छ त, ख्रीष्टको शान्तिले तिमीहरूको हृदयमा राज्य गरोस्, साँच्चै तिमीहरू त्यसको निम्ति एउटै शरीरमा बोलाएका थियौ, तिमीहरू धन्यवादी हौ। आमेन। यो चाहिँ कलसी 3:15 पदमा गएर तपाईँले पढ्नुभयो भनेदेखि त्यो शान्ति होइन, अब त्यो गोठालाहरूले पाएको शान्ति आज तपाईँ र मलाई पनि दिनुभएको छ। तपाईँ र मलाई मात्र होइन, येशू प्रभुलाई, येशू क्रिस्टलाई मुक्तिदाता र प्रभु भनेर स्वीकार्ने हरेकलाई त्यो शान्ति चाहिँ अटोमेटिक बगेर आएको छ। अनि तपाईँको हृदयमा शान्ति होइन आएको छ कि छैन? होइन, आज चाहिँ तपाईँले क्रिस्ट येशूको शान्तिलाई चाहिँ महसुस गर्नुभएको छ कि छैन भन्ने कुराहरू हुन सक्छ। अनि अर्को कुरो चाहिँ के छ त भन्दाखेरि अन्तिममा छु म तपाईँहरूको माझमा, गोठालाहरूले आफूलाई देखेका र सुनेका कुरा अरूहरूलाई पनि बताए। अब तपाईँ र मेरो काम भनेको के हो? गोठालाहरूले जब प्रभु येशू क्रिस्टको दर्शन पाए, त्यसपछि येशू प्रभुको दर्शन पाइसकेपछि उनीहरू आफूले मात्र दर्शन गरेर मौन बसेनन्, होइन, चुपचाप लागेर उनीहरू बसेनन्।
बच्चाहरू ज्ञानी हुने हस्।
तर के गरे? गोठालाहरूले चाहिँ सबैलाई बताए। आमेन। सबैलाई सुनाए, आज मुक्तिदाताको जन्म भएको छ। अनि तपाईँहरूले भनेको कुरा, तपाईँहरूले पढेको कुरा, तपाईँहरूले सुनेको कुरा, तपाईँहरूले सुनाएको कुरा चाहिँ आज पुरा भएको छ। हाम्रै आँखाले देख्यौँ, होइन? जस्तो स्वर्गदूतहरूले चाहिँ हामीलाई दर्शन दिएका थिए, बताएका थिए, त्यो जस्ताको तस्तै हामीले देख्यौँ। अनि मुक्तिदाता येशू प्रभु जन्मिनु भएको छ भनेर उनीहरूले चाहिँ सारा मानिसहरूलाई बताए। गोठालाहरू चुप बसेनन्। अनि आज तपाईँ र मेरो पनि यहाँनिरबाट के पाउन सक्छौँ त यो पाठबाट भने, तपाईँ र म पनि हामी मौन हुनु हुँदैन। आज मानिसहरूले स्वीकार्छन् पनि, स्वीकार्दैनन् पनि, सुन्न पनि सक्छन्, नसुन्न पनि सक्छन्। तपाईँ र मलाई होइन गाली नै गर्न सक्छन्, ताली पनि बजाउन सक्छन्। तर तपाईँ र मेरो कर्तव्य भनेको चाहिँ के हो त भन्दाखेरि मानिसहरूलाई प्रभु येशूको बारेमा बताउनु हो, होइन? मानिसहरूलाई प्रभु येशूको बारेमा सुनाउनु हो। जसरी स्वर्गदूतहरूले पनि प्रभु येशूको बारेमा बताए अनि सुनाए। अनि तपाईँ र मेरो पनि के हो त भन्दा एउटा दायित्व हो, कर्तव्य हो, हाम्रा परिवारलाई, हाम्रो समाजलाई, हाम्रो छिमेकीलाई अनि क्रिसमस मनाउन दिनु, क्रिसमसमा निमन्त्रणा दिनु, होइन? अनि उनीहरूले स्वीकारे राम्रो, उनीहरूले उद्धार पाउँछन्, होइन? स्वीकार्दैनन् भनेदेखि अनि त्यो उनीहरूकै कुरा हो, होइन? अनि निर्णय लिने चाहिँ सबै कुरा परमेश्वरले चाहिँ मानिसलाई नै दिनुभएको छ। अनि यहाँबाट अर्को कुरो अन्तिममा के छ त भन्दा गोठालाहरूले चाहिँ के गरे त भन्दाखेरि यहाँ हेर्नुहोस् है, जस्तो तिनीहरूलाई भनेको थियो त्यस्तै सबै कुरा सुने 20 पदमा र देखेको हुनाले परमेश्वरको महिमा र स्तुति गर्दै गोठालाहरू फर्के। आमेन, होइन? अनि स्वर्गदूतले जे कुरा भनेका थियो त्यो जस्ताको तस्तै देखिसकेपछि चाहिँ अब परमेश्वरको उनीहरूलाई परमेश्वरको महिमा गरे, स्तुति गरे, अनि सबैलाई बताए, सबैलाई सुनाए, होइन? अनि उनीहरू आनन्दित भए। अनि आज तपाईँ र म पनि किन चुनिएका, किन बोलाइएका त भन्दा क्रिस्ट येशूको होइन महिमा गर्नलाई चुनिएका, क्रिस्ट येशूको प्रशंसा गर्नलाई बोलाइएका, अनि उहाँको स्तुति गर्नको लागि हामी छानिएका मानिसहरू हौँ। अनि हामीले पनि आज यहाँ चारवटा बुँदाबाट सिक्ने कुरा चाहिँ के छ त भन्दाखेरि चारवटा कुरा यहाँ बताएको छ। पहिलो कुरा, स्वर्गदूतले मुक्तिदाता जन्मिनु भएको आनन्दको सुसमाचार सुनाए। अनि अर्को कुरो चाहिँ के छ त भन्दाखेरि स्वर्गदूतले भनेको कुरामा गोठाहरूले विश्वास गरे। अनि अर्को कुरो चाहिँ के छ त भन्दा मानिसहरूलाई क्रिस्टमा शान्ति दिनुभयो। अनि अर्को अन्तिममा गोठालाहरूले आफूले सुनेका देखेका कुराहरू सबैलाई बताएर उहाँको आराधना गरे, स्तुति गरे अनि प्रशंसा गरे। अनि यहाँबाट आज तपाईँ र मैले चाहिँ सिक्नुपर्ने कुरा चाहिँ के हो त भन्दा परमेश्वरले धनी, पढी लेखेका र पण्डितहरूलाई दर्शन दिनु भएन, बरु अनपढ, अन्जान, नम्र, सरल, निर्दोष व्यक्तिहरूलाई प्रभु परमेश्वरले दर्शन दिनुभयो। धनीहरू, पढी लेखेकाहरू आफ्नो काममा चाहिँ व्यस्त थिए, अनि उनीहरूको व्यस्ततालाई परमेश्वर देखेर उनीहरूलाई चाहिँ दिनु भएन दर्शन। अनि उनीहरूलाई प्रभुको आवाज सुन्ने फुर्सद छैन। आज पनि धेरै धेरै विद्वानहरूलाई, धेरै पढी लेखेका मानिसहरूलाई चाहिँ आज क्रिस्ट येशूको बारेमा सुन्न चासो छैन, होइन? अब हामी धेरै कुरा गऱ्यो भने धेरै कुरा हुन्छ। अहिले कसैले हामी इसाईहरूको पक्षमा केही शब्द मात्रै बोलिदियो भने पनि आज त्यसको विरोध गर्न।